दलहरूको मूल लक्ष्य भनेको नेपालको समृद्धि हुनुपर्छ भन्ने कुरामा एकमत भएन। त्यसैको कुरालाई मूल आधार मानेर हामीहरू लोकतान्त्रिक गणतान्त्रिक संविधान निर्माण गऱ्यौँ, समावेशी संविधान बनायौँ र जनताको संविधान बनायौँ। र संविधान निर्माण पश्चात गणतान्त्रिक निर्वाचन, आवधिक निर्वाचन सम्पन्न भयो 2074 सालको। र त्यो 2074 सालको संविधान निर्माण भइसकिसकेपछि तत्कालीन केपी ओली शर्माज्यूको नेतृत्वमा सरकार गठन भयो। त्यो सरकार क्रूर बन्न लाग्यो, संविधान नमान्न लाग्यो, स्वेच्छाचारी हुन लाग्यो, भ्रष्टाचारले दल दलमा भ्रष्टाचारको खात लाग्यो र शासन व्यवस्थालाई अन्त गर्ने जस्तो प्रजातन्त्रलाई, लोकतन्त्रलाई, गणतन्त्रलाई अन्त गर्ने र जनमानसमा निरसता फैलाउने काममा सरकार लाग्यो। र झन्डै 3 वर्षको कार्यकाल व्यतीत गरेको अत्याधिक बहुमतको सरकारलाई फेरि तिनै दलहरूले, जसले गणतन्त्रको पक्षमा उभिए, जसले जनताको पक्षमा उभिए, जसले लोकतन्त्रको पक्षमा उभिएर आफ्नो लक्ष्य समृद्ध मानेका थिए, त्यो समृद्धिको पाटोमा त्यो सरकार हिँड्न नसकेका कारणले त्यो सरकारलाई सत्ताच्युत गरेर सरकार निर्माण भयो र गठबन्धनको सरकार बन्यो। यो गठबन्धनको सरकारको मुख्य लक्ष्य भनेको संविधानको रक्षा गर्नु, गणतन्त्रको रक्षा गर्नु र जनताका हक अधिकारको यो समावेशी चरित्रलाई सबल गराउनु नै यसको मूल लक्ष्य हो र सुशासन कायम गर्नु। र यो गणतन्त्र भित्रको सरकारले गर्ने क्रियाकलापहरू स्थिर सरकार सञ्चालन गर्नुपर्छ। त्यो स्थिर सरकारको लक्ष्य भनेको समृद्धि हुनुपर्दछ, मुलुकको समृद्धि हुनुपर्छ, सुशासन हुनुपर्दछ, समानता हुनुपर्दछ, अनि मात्रै देशले चाहिँ फड्को मार्न सक्छ भन्ने बुझाइ हो। र यही बुझाइका साथ यो गठबन्धन सरकार बनेको हो। र अहिले गठबन्धन दलको निर्वाचनका निमित्त पहिलो प्रमुख जनता बीचमा अपिल गरिएको विषय नै स्थिर सरकार, सुशासन कायम गर्न सक्ने सरकार, भ्रष्टाचार रहितको सरकार र समावेशी चरित्रको सरकार र जनताले अनुमोदित गरेको एजेन्डामा चल्न सक्ने सरकारको निर्माण गर्नु पहिलो लक्ष्य हो। र यसको लक्ष्यका बीच समृद्ध मुलुक बनाउने यो गठबन्धन दलले मात्रै गर्न सक्छ। हिजोको जस्तो तानाशाही चरित्रको सरकारले यस्ता क्रियाकलापहरू कार्यान्वयन गर्न सक्दैनन्, बोक्न नसक्ने रहेछन् भनेर गठबन्धन भएको कारणले अब हाम्रो लक्ष्य भनेको समृद्धिको लक्ष्य हो। र हामी सङ्खुवासभामा जनताहरू माझमा जाँदै गर्दा हाम्रा थुप्रै विकास निर्माणका कुराहरू छन्, सुशासनका कायम गर्नुपर्ने कुराहरू छन्, अधुरा कामहरू सम्पन्न गर्नुपर्नेछ। विगतमा 74 साल पछाडि निर्वाचित जनप्रतिनिधिहरूले राष्ट्रिय बजेट ल्याउन सक्नु भएन, काम गर्न सक्नु भएन र भ्रष्टाचारमा मात्रै तल्लीन हुनुभयो भन्ने हाम्रो बुझाइ छ। अहिले जनताको पनि घर दैलोमा जाँदा त्यही बुझाइरहेको पाइन्छ।